नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। मुलुकमा चर्चा कम्युनिस्ट पार्टीकै झगडाको छ। पार्टी विभाजन भए पनि वैधानिकता दुवै समूहले पाएको छैन। यसअघि पनि नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टीहरू समय समयमा फुट्दै जुट्दै फुट्दै जुट्दै अहिलेसम्म एउटा विशाल पार्टी बनेको इतिहास पनि छ। कहिले चोइटिएर जाने, कहिले फुट्ने, फेरि जुट्ने गर्दा गर्दै कम्युनिस्टहरूको एकताभन्दा फुट बढी हुन्छ भन्ने चर्चा सधैँ भएकोमा पछिल्लो तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकतालाई एउटा आशा लाग्दो रूपमा पनि पार्टी एकताको रूपमा राष्ट्रिय राजनीतिमा हेरिएको थियो। त्यसपछि सबै कम्युनिस्ट पार्टीहरूलाई एकै सङ्गठनमा ल्याउँछौँ, हामी एकै भएर अगाडि बढ्छौँ भनेर पनि तत्कालीन समयमा उद्घोष गरिएको थियो। पछि कुनै पनि कम्युनिस्ट पार्टीहरूसँग, साना कम्युनिस्ट पार्टीहरूसँग छलफल संवाद भएन एकीकरणका लागि। पुराना कम्युनिस्ट नेताहरूले नेपालको कम्युनिस्ट पार्टीका नेताहरूलाई, कम्युनिस्ट आन्दोलनलाई अब यसको खतरा आयो है भनेर भनिराखेको अवस्थामा भविष्यमा कम्युनिस्टहरूको भविष्य कस्तो छ भन्ने विषयलाई कसरी लिनुभएको छ, आज विशेषतः यसै विषयमा केन्द्रित गर्नेछौँ। दशकौँ नेपालको राजनीतिमा सक्रिय रहनुभएका पुराना कम्युनिस्ट नेता, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँले सशस्त्र जनयुद्धको समयमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँसँग आज हामी यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरू पनि तत्कालीन माओवादीबाट छुटेर जानुभएको हो। माओवादी क्रान्तिकारीमा हुनुहुन्थ्यो, अहिले देशभक्त जनगणतान्त्रिक मोर्चामा हुनुहुन्छ। अहिले जसरी नेकपा फेरि फुट्यो नि, यसलाई कसरी लिनुभएको छ?
यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ।
फुट्छ भन्ने अनुमान थियो,
किनभने पहिले पनि मैले धेरैपल्ट पत्रकार साथीहरूले सोध्नु भएको थियो, यो एकता त एकदमै यसले त ठुलो प्रभाव पार्ने भयो, यो सबै कम्युनिस्टहरू एकै ठाउँमा आए, अब त यो सरकार पनि यसैले बनायो, अब यो त अब कैयौँ वर्षसम्म कैयौँ पटक अब निर्वाचन जितेर अब कमसेकम उहाँहरूको पनि त्यही थियो, 25 वर्ष त अब हामी शासन चलाउँछौँ भन्ने थियो।
हो,
त्यतिखेरै पनि हामीले के भनेका थियौँ भने यो एकता दिगो रहँदैन, किनभने कम्युनिस्ट पार्टीमा एकता त विचार, राजनीति, सिद्धान्तमा आधारित हुन्छ, यो त्यसमा आधारित थिएन, यो चाहिँ विशुद्ध फाइदामा आधारित थियो।
हजुर।
किनभने दुईवटा पार्टी चाहिँ मिल्यो भनेदेखि चुनाव धेरै ठाउँमा जित्न सकिन्छ, दुई तिहाई बहुमत ल्याउन सकिन्छ। त्यो ल्यायो भने सरकार चलायो, एकपल्ट मात्रै होइन, स्रोत साधनमा कब्जा झन् गर्न गरिहालेको हुन्छ। त्यसपछि 4 पटक 5 पटक पनि हामीले चाहिँ यो सरकार निर्माण गर्छौँ भन्दा 20-25 वर्ष शासन गर्ने सपना बोकेर उनीहरू एकतामा आएका हुन्। त्यो सिद्धान्त विचारको केही मतलबै थिएन त्यहाँ। अब हामीलाई थाहा छ, त्यसको धेरै लामो समयको कुरा छोडौँ, अब धेरै सिद्धान्त विचारका आदर्शका कुरा पनि छोडिदिउँ, यही संसदीय राजनीतिकै कुरा गर्ने हो भने पनि प्रचण्ड त नेपाली कङ्ग्रेससँग मिलेको हो नि त, मिलेका हुन् नि त, त्यो भएर उनी त प्रधानमन्त्री नै बनेका। त्यसपछि उनले सत्ता हस्तान्तरण गरे देउवाजीलाई
दोस्रो पटक प्रधानमन्त्री
हुँदाखेरि। अनि ओलीजी त्यतिखेर प्रधानमन्त्री भएको बेलामा अविश्वासको प्रस्ताव दर्ता भएको थियो, त्यो दर्ता गर्ने प्रस्तावकै प्रचण्ड हुन् नि त। त्यो घटना त केही समयमा अगाडि मात्रै भएको थियो।
अचानक दुईजनाको बीचमा यस्तो विश्वास कसरी जुट्यो कि अरू कसैसँग पर्याप्त छलफल गर्न पनि जरुरी सम्झनु भएन? तत्कालीन समयमा नेकपाका नेताहरूको कुरा सुन्ने हो भने ताली बजाउन लगायो, ताली बजायौँ, एकता भयो भन्ने सुन्यौँ। तह तब्कामा पार्टीभित्र संरचनाहरूमा छलफल भएन भने चाहिँ रातारात बनेको सहमति होइन, हामीले धेरै मेहनत गरेका छौँ भन्ने कुरा झुटो थियो। त्यसो भए
होइन, त्यो उहाँहरूको एक्सर्साइज त अलिअलि भयो नै होला होइन, अब केन्द्रीय तहमा र केन्द्रीय तहमा पनि खास गरेर दुईजनाको बिचमै भयो भन्ने छ।
तर केन्द्र तहमा भयो। हजुर, गुनासो छ अरूको।
र त्यो कुरा अरूले त्यो भयो भने, तर त्यसलाई किन सबैले स्वागत गरे भने त्यहाँभित्र भएका उनीहरूका कार्यकर्ता पनि त्यही चाहन्थे। किनभने त्यो सत्तामुखी राजनीतिमा गइसकेपछि अब हामी सत्तामा पुग्ने भयो भनेपछि चमत्कार हाम्रा नेताहरूले गरिदिनु भयो भनेर अनुगृहित भयो सबैजना।
भनेपछि ताली बजायौँ भन्नेहरूको स्वार्थ पनि सत्तासँग जोडिएको थियो, त्यसकारणले ताली खुसी भएर बजाउनु भयो भन्ने हो।
हो, जोडियो, हो, खुसी भएर बजायो। किनभने यो त चमत्कार गर्ने हाम्रा कत्रो महान नेताहरू कत्रो चमत्कार गरे, यस्तो चाहिँ नमिल्ने, मिल्न नसक्ने पार्टीलाई पनि मिलाए। अब हामी त के कैयौँ युगौँ युगसम्म अब सत्तामा हुने भयो, भनेर सत्तामुखी राजनीतिबाट अत्यन्त ग्रस्त भएका कार्यकर्ताहरू अरू तहका नेताहरू भएको हुनाले यसले यति धेरै स्वागत पायो नि। अब ओलीजीको दम्ब र घमण्ड त त्यसले पनि बढेको हो नि त। त्यत्रो महान नेता भनेको छ, जता पनि जय जयकार भइरहेछ, ओलीको ठुलो पार्टी भएको छ, 2/3 बहुमत ल्याएको छ भनेपछि त अब उनलोगको दम्ब त त्यसै पनि चाहिँ सामान्य मान्छेको पनि बढ्ला जस्तो थियो, झन् ओली भइसकेपछि त अनि त्यो दम्ब त कहाँ पुग्यो कहाँ पुग्यो भएको कुरा त यो हो नि त।
ठुलो पार्टी भएको छ। दुवै पक्षको आरोप त यहाँले सुनिसक्नुभयो होला, मैले यसमा समय खर्च गर्नु परेन।
ठिक हो।
दुवै पक्षको भनाइ, एक ओलीले भन्नुभयो मेरो हातखुट्टा बाँध्यो, काम गर्न दिएन, आफ्नै पार्टीबाट मैले प्रतिपक्षी दलको जस्तो असहयोग पाएँ भन्नुभयो। प्रचण्ड समूहले के भन्यो भने र प्रचण्डले के भन्नुभयो भने दलीय पद्धति अनुसार ओली चल्नु भएन, हामीलाई नीति निर्माणमा सहभागी गर्नु भएन, निर्णायक भूमिका हाम्रो कहीँ कतै रहेन भन्नुभयो। कुन कुरा सत्य लाग्छ
अब यो कुरा आंशिक रूपमा त दुवै पक्ष सत्य हो, तर यो चाहिँ मूल यसको चाहिँ अझ विषय चाहिँ अर्कै छ। त्यो विषय अर्कै के छ भने जस्तो मैले भने नि, एकता गर्दाखेरिको मुख्य आधार उहाँले केलाई बनाउनु भएको थियो भन्दाखेरि लाभलाई, फाइदालाई, पदलाई, सत्तालाई, धन सम्पत्तिलाई, यसलाई बनाउनु भएको थियो।
त्यो भनिदिनुहोस् न। हजुर, पदलाई, सत्तालाई।
अनि उहाँहरूको झगडा पनि यसैबाट सुरु भएको हो। अब प्रचण्डजी र ओलीजीको बिचमा टक्कर किन भयो त भने उहाँहरू दुईटा जुन समूहहरू मिलेका थिए त्यो दुईटाका अध्यक्षहरू हुनुहुन्थ्यो उहाँहरू, धेरैजसो कुरा पनि उहाँहरू आपसमा नै भएर भएको हो। यो एकता टुङ्गिएको पनि त्यसै गरी हो। अब भयो के त भन्दाखेरि अब ओलीजी चाहिँ पार्टीको अध्यक्ष पनि बन्नुभयो, प्रधानमन्त्री पनि उहाँ नै हुनुभयो। त्यो एक प्रकारले स्वाभाविक पनि थियो। किन स्वाभाविक थियो भने एमाले ठुलो पार्टी थियो, एमालेमा गएर माओवादी केन्द्र विलय भएको नै हो त्यो। त विलय भएकोले त मुख्य पद पाउने कुरा त भएन। अनि प्रचण्ड चाहिँ दोस्रो चाहिँ अध्यक्षमै उहाँ चुप लाग्नु पर्यो। तर उहाँ र उहाँका समूहकाले के ठाने भने खोइ के पाइयो त हामीले, त्यत्रो लाभ त्यत्रो चाहिँ सपना बोकेर आएका मान्छेहरू यहाँ त अब मन्त्री पनि ओलीले आफ्नै धेरैलाई राखे, पद पनि हामीलाई धेरै दिएका छैनन्। अब अरू त एकताको प्रक्रिया तलसम्म त पुगेकै छैन, त्यत्रो सपना बोकेर आएको लागि त भएन नि त, प्राप्त केही पनि भएन,
2.5 वर्षमा जिल्ला कमिटीभन्दा तल एकता प्रक्रिया जान सकेन।
सक्दै सकेन। भनिसकेपछि त अनि त्यहाँबाट स्वयं प्रचण्डलाई पनि त्यही लाग्यो। अनि उनले चाहिँ ओलीसँग भन्न थाले, खोइ मैले चाहिँ के पाएँ त अब। फेरि प्रचण्डले अर्को चिज पाउनुपर्ने पनि के थियो भने त्यत्रो जनयुद्धलाई विसर्जन गरेर गएका उनी होइन, त्यत्रो विश्वासघात गरेर चाहिँ उहाँ कहाँ माओवादी जनयुद्ध, कहाँ यो संसदीय व्यवस्थाको चाहिँ त्यो अब नेकपाको सरकार, त्यस्तो सबै कुरा त्यागेर उनी आएका त्यही पद प्रतिष्ठाको लागि, पैसाको लागि, त्यो पनि भएन उनलाई। अनि उनले गनगन गरेर अनि उनीहरूको बिचमा फेरि छलफल भएर अनि एउटा हस्ताक्षर भएछ जो अरूलाई पनि थाहा रहन्छ। फेरि त्यो के भने आधा आधा गर्ने
त्यो त 2075 जेठ 2 गते भयो भन्नुहुन्छ, त्यसलाई संशोधन गरेर 75कै मङ्सिर 4 गते अर्को भयो भन्ने छ।
हो, तर अर्को भयो भन्छ, त्यो उनीहरू दुईजनाले गरेका छन्। अनि त्यो चेन्ज भयो गरे, फेरि दुईजनाले अर्को सहमति गरे।
दुईजनाले नै एउटा सहमति गरे, दुईजनाले नै संशोधन गर्नुभयो।
त्यहाँ पनि के को लागि बार्गेनिङ भयो? पदकै लागि, सत्ताको लागि, होइन, साधन स्रोतहरू कब्जा गर्नको निम्ति भयो। त्यसो हुनाले उहाँहरूको एकता नै त्यसैको लागि भएको हो
अब प्रचण्डलाई पद नै चाहिएको थियो भने गत भदौ 26 गते नेकपाको स्थायी कमिटी बैठकको निर्णयमा दुवै अध्यक्षको हस्ताक्षर भएर 29 गते सार्वजनिक भयो। त्यसमा 5 वर्ष सरकारको प्रधानमन्त्रीको नेतृत्व अर्थात् सरकारको नेतृत्व केपी शर्मा ओलीले नै गर्नुहुन्छ भन्ने कुरामा त उहाँले छोडिदिनु नै भएको छ नि।
होइन। त्यो पहिला चाहिँ उहाँले त्यो छोड्नु भएको थिएन।
हजुर,
पछि चाहिँ प्रचण्डले के बुझ्दै गए बिस्तारै भने यो ओलीले दुइटै नछोड्ने भयो, किनभने म छोड्दिनँ भने उनले, म यो दुइटै नछोड्ने भन्दा त बरु अध्यक्ष चाहिँ हात लगाइहाल्नु पहिला,
एक ठाउँमा त पावर एक्जिक्युट गरौँ भन्ने उहाँको आशय होला
एक ठाउँ त पाइयो हो। अब प्रधानमन्त्री त कुनै हालतमा नछोड्ने भइहाल्यो। अब न्यु खोज्यौँ भने उनको चाहिँ फेरि त्यतिखेर संसदीय दलमा ओलीको धेरै बहुमत थियो, अहिलेको जस्तो ध्रुवीकरण पनि भएको थिएन नि त।
जी। यो मत पनि भदौ पछि नै गडबड भएको हो।
हो, त्यहाँ ध्रुवीकरण भयो अनि माधवजी झलनाथजी उहाँहरूको प्याक्ट भयो, त्यसपछि नै ओली कमजोर भएका हुन्, नत्र भने त प्रचण्डले त्यो गर्न पनि सक्दैन थिए। एउटा पनि हात लगाइहालौँ भनेर उनले त्यो सम्झौता गरे, ओलीले त्यो पनि दिएन।
त्यसपछि चाहिँ अनि प्रचण्ड त अब त्यसै पनि उनी त्यो आक्रोशित हुने भइहाले।
अब विप्लव एकातिर हुनुहुन्छ, यहाँ स्वयं सशस्त्र जनयुद्धमा सक्रिय भूमिका, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्ति हो। त्यसमध्ये यहाँ छुट्टै हुनुहुन्छ, मोहन वैद्य किरण हुनुहुन्छ, विप्लव हुनुहुन्छ, बाबुराम भट्टराई जनता समाजवादी पार्टीमै पुगिसक्नु भएको छ। केही अझै पनि अयोग्य लडाकु भनेर थ्रेट गरिराख्नु भएको अवस्था छ। नेकपा पनि फुटिहाल्यो। कुरा कहाँनिर बिग्रिन्छ त? के कारणले पूर्व माओवादीकै कुरा गरौँ, त्यसपछि एमालेमा पनि प्रवेश गर्नेछौँ, बिग्रिन्छ कहाँनिर?
अब यो पूर्व माओवादीको कुरा गर्दा त बाबुरामजी त अब बाबुरामजी प्रचण्डजी उहाँहरू त त्यो कित्ता नै उहाँले चेन्ज गर्नुभएको
उहाँ त जनयुद्ध भन्न पनि चाहनुहुन्न, कम्युनिस्ट हुँ भन्न पनि चाहनुहुन्न।
हो, भन्न पनि चाहनुहुन्न, यो कम्युनिस्टको काम छैन भनेर।
अहिले 10 वर्ष जनयुद्धको एउटा कमान्डरको भूमिका निर्वाह गरेर, कमान्डर मध्ये एउटा भएर त्यसलाई पनि अस्वीकार गर्ने र म कम्युनिस्ट होइन भनेर पनि भन्न सुहाउँछ?
खोइ सुहाउँदो रहेछ त, अब सुहाइराखेछ बाबुरामजीलाई, बाबुरामजीलाई सुहाइराखेको छ, उहाँको सम्मान त छँदैछ, त्यसै पनि यो समाजले त सम्मान दिइराखेको छ। सामान्यतया त्यस्तो नहुनुपर्ने हो, किनभने त्यत्रो
यहाँ किन बिच्किनु भयो? यहाँलाई कहाँनिर चित्त दुख्यो?
हामी होइन, हामीलाई व्यक्तिगत रूपमा चित्त दुख्ने भन्दा पनि हामीले जुन जुन एजेन्डा लिएर चाहिँ जनयुद्ध गऱ्यौँ होइन, जुन उद्देश्यको निम्ति जनयुद्ध गरियो त्यो एउटा अन्तिममा पुगिसकेपछि 10 वर्ष युद्ध गरेर 16-17 हजारको शहादत भइसकेपछि चाहिँ उनले त्यो सबै छोडिदिए।
हजुर, उनले भन्नाले
प्रचण्डहरूले, प्रचण्ड बाबुरामहरूको ग्रुपले चाहिँ त्यो सबै छोडेर त्यो ग्रुपले छोडिदियो।
तत्कालीन ग्रुपले।
र अब चाहिँ उनले के गर शान्ति सम्झौता गरेर के भन्यो भने अब चाहिँ हामीले कहिल्यै पनि हतियार उठाउने छैनौँ।
इस्युमा भनिदिनुहोस् न, कुन कुरा छोड्न हुन्न थियो, कुन कुरा छोडिदिनु भयो? यहाँहरूलाई चित्त नबुझ्या कुरा चाहिँ कुन हो?
हो,
के छोड्दा चित्त दुख्यो?
मुख्य जनयुद्ध के को लागि सुरु भएको थियो भने पहिलो दिन फागुन 1 गते नै त्यो नारा हामीले राखेका थियौँ।
52 सालमा।
52 सालको फागुन 1 गते नेपालमा नयाँ जनवादी व्यवस्था स्थापना गर्नको निम्ति हामीले गरेको हौँ भनेर सबैले हामीले सिग्नेचर गरेर उद्घोष गरेर त्यही दिन हामीले जनयुद्ध सुरु गरेको थियौँ।
हजुर,
त्यो परित्याग गरिदिनु उहाँहरूले। र उहाँहरूले चाहिँ हामीले सबैले चाहिँ पहिले पहिले पनि त्यसरी चाहिँ नि क्रान्तिलाई धोका भएको हुनाले हामीले के एउटा निर्णय पनि गऱ्यौँ भने हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। यो उद्देश्य पुरा नभइकन हामीले चाहिँ हतियार बिसाउने छैनौँ, त्यो भनेको विश्वासघात हुनेछ, गद्दारी हुनेछ भनेर आफैले लेखेर सिग्नेचर गरेको
यसको मतलब यहाँहरू त्यसै समयमा शान्ति प्रक्रियामा आउन 12 बुँदे बृहत शान्ति सम्झौता गरिहाल्नुपर्छ भन्ने मनस्थितिमा हुनुहुन्थेन
होइन। शान्ति त युद्धमा के हुन्छ भने वार्ताहरू त हुन्छन्, छलफल हुन्छ होइन। आखिर चाहिँ कमभन्दा कम क्षति भएर उपलब्धि हासिल गर्ने उद्देश्य हुन्छ हाम्रो पनि। नेपालीले नेपालीलाई धेरै मारेर के फाइदा हुन्छ र, त्यसो त्यो त भइहाल्छ। त्यसकारण चाहिँ हामीले शान्ति प्रक्रियामा जानै नहुने भन्ने होइन, तर त्यो शान्ति प्रक्रियामा गएर सबै एजेन्डा छाडेर के गर्नलाई जाने? वार्ता पनि हुन्छ, सहमति पनि हुन्छ, सम्झौता पनि हुन्छ युद्धभित्र पनि, तर चाहिँ त्यसको पनि एउटा सिद्धान्त हुन्छ। त्यस्तो माओले भन्नुभएको जस्तो हामी एउटा कम्युनिस्ट पार्टी चाहिँ टेबलमा किन जान्छ, के को लागि जान्छ भने फिल्डमा उसले पाएका चाहिँ उपलब्धिहरू छन् तिनलाई सुरक्षित गर्नलाई टेबलमा जान्छ, संस्थागत गर्नको निम्ति।
संस्थागत गर्नलाई।
त्यो पहिले संस्थागत भएको हुँदैन, त्यसलाई गएर संस्थागत गर्न जाने हो हामी, त्यहाँ आत्मसमर्पण गर्न जाने त होइन। तर प्रचण्ड र बाबुरामहरू चाहिँ आत्मसमर्पण गर्न गए र उनले चाहिँ पहिलेका जुन चाहिँ नयाँ जनवादी क्रान्ति त्यो सबै छोडिदिए, पछि त माओवाद पनि छाडिदिए। अनि उनी केमा गए? अब अहिले त संसदीय व्यवस्था नै हो हाम्रो आदर्श। हुँदाहुँदै के भन्न थाले भने हामीले अहिले लडेको त लोकतन्त्रको लागि लडेको,
अहिले त हरेक नेताको मुखमा पहिलो शब्द आउने नै हाम्रो त्याग लोकतन्त्रका लागि हो।
लोकतन्त्रको लागि। अब हेर्नुहोस् न त्यो जनयुद्ध चाहिँ हो, त्यो जनयुद्ध गर्ने बेलामा लोकतन्त्रको लागि लडेको थियो कहीँ भनिएको छ?
लोकतन्त्र भन्ने शब्द त अन्तरिम संविधान आएपछि आयो नि।
हामी त नयाँ जनवादी व्यवस्था ल्याउनको निम्ति, नयाँ जनवाद ल्याउँदै समाजवादतिर जाने भनेर भनिएको छ। भनेपछि त्यो सबै कुरा त्यागिदिएर छोडिदिएर सशस्त्र सङ्घर्षको बाटो लिनु पनि अहिले गल्ती भयो भन्छन् उनीहरू। उनी त पश्चातापै गर्छन् बाबुराम। प्रचण्ड चाहिँ कहिलेकाहीँ झोक चलो भने त्यो कुरा भन्छन्, ए जनयुद्धको नि मलाई सम्झना हुन्छ भन्छन्। कहिलेकाहीँ उनले हामीलाई पनि सम्झिया कुरा गर्छन्, माओवादीहरू हामी मिल्छौँ भन्दिन पनि धक्कु लगाइदिन्छन्।
ओलीले त जनयुद्ध फर्सी कुहिए जस्तै कुहियो भनेर भन्नुभयो नि, चित्त दुख्या होला यहाँको।
त्यसकारण कुरा के हो भने भनेर भनिसकेपछि होइन उनलाई होइन हामीलाई त ओलीले त के पहिल्यै त्यसो भन्थे, पहिले कहिले राम्रो भनेको थियो र ओलीले जनयुद्धलाई? उनीहरू गुलेली चलाउन नभएका, एउटा गुलेली नभएका मान्छे हतियार उठाउँछु भन्छन्, सेना बनाउने रे। मलाई त हाँसो उठ्छ भन्थे पहिले पनि। हामी गणतन्त्रको जाँदा अनि हामीले गणतन्त्रको लागि लड्ने भन्दाखेरि ल हेर हाम्रा साथीहरू चाहिँ बैलगाडा चढेर अमेरिका हिँड्न आँटेका छन्, हेरौँ कहिले पुग्ने हुन् भन्थे हामीलाई।
यहाँहरूले जङ्गलमा जाँदा
ओलीले त कहिले पो राम्रो भनेका थिए र, त्यो ओलीले त भन्नु स्वाभाविकै भइहाल्यो। तर चाहिँ के भने क्रान्तिको
अहिले त ओलीले गणतन्त्रका लागि लडेकै मै हुँ भनेर भनिराख्नु भएको छ त।
त्यो त
धनगढीमा पनि भन्नुभयो गणतन्त्रको लागि त मैले 50 वर्ष अघि सङ्घर्ष गरेँ भनेर।
खोइ अब त्यो व्यवहारमा चाहिँ देखिँदैन। उनले हो झापा आन्दोलनको बेलामा उनी गणतन्त्रवादी नै थिए, तर झापा आन्दोलनबाट उनी आए, गिरफ्तार भइसकेपछि त्यसपछि चाहिँ पछिल्लो चरणको उनी जेलबाट निक्लेपछिका उनका हिसाब गर्ने हो भने, उनले गरेको मूल्याङ्कन गर्ने हो भने उनी गणतन्त्रवादी भएनन् र पछिल्लो चरणमा गएर त उनी गणतन्त्रका विरोधी नै भए। गणतन्त्रको उपहास गर्ने, खिल्ली उडाउने, गणतन्त्रवादीहरूलाई तिरस्कार गर्ने, अपमानित गर्ने त्यही काम धन्दा त गरे उनले। यो त ठुलो दुर्भाग्य हो जो गणतन्त्र विरोधी छ।
ओलीले जसरी यहाँले सुरुमै भन्नुभयो नि, ओलीको घमण्ड र दम्ब त यसरी बढ्यो त्यो जनताको मतले त्यसमाथि विशाल पार्टीको एक नम्बरको अध्यक्षले भनेर। 72 सालमा नेपालको नयाँ संविधान जारी भइरहँदा नाकाबन्दी लाग्यो, त्यसबेला उहाँको चौतर्फी रूपमा प्रशंसा भयो। त्यसको पनि कहीँ कतै यो पछिल्लो चुनावमा भएको मत पाउनुका पछाडि कारण छ। तर उहाँले त्यो कुरा किन बिर्सनु भयो? दम्ब घमण्ड गरेर त ओलीलाई फाइदा थिएन, हुँदैन भन्ने त बुझिराख्नु भएको छ।
होइन, त्यो त उनीहरूले जस्तो मैले भने पहिलो अध्यक्ष भए, प्रधानमन्त्री भए, त्योभन्दा अगाडि पनि किन उनले दम्म गर्ने कारण छ भने त्यो चुनाव लड्दाखेरि उनलाई नै स्टार क्याम्पेनर बनाएको थियो पार्टीले।
तर प्रचण्ड त त्यसो भन्नुहुन्न, कहीँ पनि हामीले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँछौँ भनेर चुनावको घोषणापत्रमा लेखेका थिएनौँ भन्नुहुन्छ त।
भावी प्रधान
घोषणापत्र पढ्दा पनि नाम छैन कहीँ कतै।
होइन, घोषणापत्रमा त त्यो नाम हुने कुरा भएन, तर उनीहरूले पर्चाहरू, त्यो बेलाका निर्णयहरू र बाहिर सार्वजनिक रूपमा बोल्दाखेरि त्यही त बोले, हाम्रो भावी प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली भनेकै हुन्।
र उहाँले ठाउँ ठाउँमा मन्त्री पनि तोक्नुभयो, भावी मन्त्री।
हो हो हो, त्यही गीत गाएर चाहिँ चुनावमा हिँडे उनीहरू। अनि ओलीलाई के भयो त भन्दाखेरि मेरै नाममा आएको यो भोट, महिला अगाडि सारेर यिनीहरूले भोट लिएका हुन्, जित्नेले पनि मेरै नाममा जितेका हुन् भन्ने त घमण्ड त उनलाई भइहाल्यो। त्यस हुनाले
जरुरी थियो त्यो घमण्ड मुलुक बनाउनका लागि त 5 वर्षको लागि मत दिएको थियो जनताले, घमण्ड गरेर यो अवस्था हो।
होइन, घमण्डले मात्रै आएको होइन, त्यो त ओलीको त हामी त के भन्छौँ भने यो ओलीको चाहिँ मात्रै कारणले यो भएको पनि होइन। यहाँ ओली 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 भन्छन् नि, यो सबै भएको ओलीले गर्दा, त्यसमाथि उनको घमण्डले गर्दा, उनको चाहिँ नि निरङ्कुशताले गर्दा, उनको अटेरीपनले गर्दा भनेर जो भनिन्छ नि, त्यो त्यति राजनीतिक विश्लेषण भएन त्यो
मुख्य कुरा के देख्नुहुन्छ त तपाईँ, केले गर्दाखेरि यो अवस्थामा आइपुग्यो नेकपा?
हो। अब अहिले जो जे कुरा भइराखेको छ त्यसको कारण एउटा त कारक तत्त्व त ओली त हुन् नै, किनभने त्यो प्रक्रियाको नेतृत्व उनीले गरेका छन्, मुख्य पात्र त उनै हुन्, किनभने पार्टीको अध्यक्ष पनि उनै हुन् सत्ताधारी पार्टीको, र प्रधानमन्त्री पनि उनै हुन् सरकारका, त्यसकारण मुख्य जिम्मेवारी त उनैको हो।
पात्र हुन्
तर यो एकजना मात्रैले गरेर यो सबै भएको होइन, त्यहाँ त यो व्यवस्थाको त्रुटि छ कहीँ न कहीँ, यो लोकतान्त्रिक गणतन्त्रमा कहीँ त्रुटि छ जसले गर्दाखेरि यस्ता मान्छेहरूले शासन गर्छन्।
र यस्ता बाटाहरू खुलिराखेका छन् भनेर।
हो, त्यहाँ छ नि त।
अब संविधान नै सङ्कटमा पर्यो, संविधान कसैले मानेनन्, संविधान संशोधन गर्ने मधेसवादी दल भनेकाहरू अहिले जनता समाजवादी पार्टीमा एकताबद्ध हुनुभएको छ, उहाँहरू पनि कहिलेकाहीँ एजेन्डा उठाउनुहुन्छ फेरि बिर्सिनुहुन्छ। संवैधानिक व्यवस्था अनुसार संसद विघटन गर्न पाइँदैन भनेर भनिराखेको अवस्थामा प्रधानमन्त्रीले संवैधानिक छ भनेर दावी गरिराख्नु भएको छ। धेरैले यदि संसद विघटन अदालतले ठिक छ भन्यो भने लोकतन्त्र र वर्तमान संविधान नै सङ्कटमा छ भनेर भनिराख्नु भएको छ। यहाँनिर के सङ्कटमा पर्छ त? मुलुक सङ्कटमा पर्छ कि संविधान सङ्कटमा पर्छ?
अब दुइटै सङ्कटमा पर्छ। एउटा त मुलुक त सङ्कटबाटै गुज्रिराखेको छ, किनभने यो मिडियामा आइराखेको छ। अब ओलीलाई त्यहाँबाट बालुवाटारबाट सिंहदरबारमा जानको लागि खतरा छ, जाँदैनन् उनी। प्रधानमन्त्रीको कार्यालय त सिंहदरबार हो नि, उनी निवासबाट चलाइरहेका छन्। तर धनगढीबाट भाषण गर्नलाई चाहिँ उनलाई धनगढी झन् नजिक हुँदो रहेछ उनको लागि। र सारा मन्त्रीहरू, त्यो मैले पनि मिडियामै पढेको हुँ, सुनेको हुँ। अहिले मन्त्रीहरू कोही पनि कार्यालयमा छैन।
धनगढी म लाइभ गर्न गएको थिएँ, 4 जना मन्त्री जानुभएको थियो, तर पहिल्यै जानुभएको थियो।
हो हो हो, सब
उहाँले सुदूरपश्चिमबाट 4 जना मन्त्री बनाउनु भएको छ, उहाँहरू जानुभएको थियो त्यहाँ।
हो, सबै मन्त्रीहरू चाहिँ त्यसैमा छन्, अफिस सञ्चालन छैन, जनताको समस्यालाई कसैले सुन्दैन, हेर्दैन, त्यो चिन्ता पनि छैन कसैलाई।
तर त्यहाँ एउटा भिड देखियो एयरपोर्टसम्म धनगढीसम्म पुग्दा, यहाँले पनि सञ्चार माध्यममा हेर्नुभयो होला, म त लाइभ गर्नको लागि गएको थिएँ। उल्लेख्य मात्रामा मानिसहरू आएका थिए। यो हाम्रो जनता पनि सामाजिक सञ्जालमा गलत भन्ने, चिया पसलमा गलत भन्ने, घर घरमा गलत भन्ने, चिया गफमा गलत भन्ने, अनि नेतालाई हेर्न र सुन्न किन जान्छन् त? के त्यो आकर्षण हो?
अब त्यहाँ त उहाँहरूको भनाइअनुसार उहाँको आफ्नै पार्टीका नेताहरूको भनाइलाई नै बढी आधिकारिक मान्ने हो भने उहाँहरूले त्यसलाई पञ्चभेला भन्नुभएको छ।
के हो पञ्च?
पञ्चायतले पनि त्यसै त्यो अन्तिममा जब हामीले पञ्चायतका विरुद्ध ठुल्ठुला सङ्घर्ष गऱ्यौँ, पञ्चहरूले पनि त्यस्तै गरी परिचालन गरे मान्छेहरूलाई, होइन?
अब जनतामा पनि विवेक हुनु पर्यो नि।
हो,
यसको मतलब विवेक छ तर त्यसलाई सही प्रयोग गरिदिनु पर्यो नि। नेताले प्रयोग गरौँ हुनुपर्छ भन्दैमा प्रयोग हुनु पनि भएन।
अब त्यो त हामीले जनतालाई दोष दिन त मिलेन, त्यो त गणेश मानजीको जस्तो कुरा गरेर त भएन। अब जनताले बुझ्नुपर्छ, जनता नै निर्णायक हो भनेर त हो पनि, त्यो सिद्धान्त त त्यही नै हो। इतिहासका निर्माता त जनता नै हुन्।
राजनीतिक भाषा।
हो, जनता नै हुन्। तर जनताले, सबै जनताले सधैँभरि सबै सही निर्णय पनि गर्दैनन्, यो कुरा पनि सत्य हो। जनताभित्र पनि सही निर्णय गर्न नसक्ने, कुरा बुझ्न नसक्ने मान्छेहरू धेरै छन्, होइन?
यहाँ पनि जनयुद्धमा घाइते हुनुभयो, एउटा बसमा, यहाँ सवार बसमा यहाँलाई नै खोज्दै ठुलो सुरक्षा फोर्स आएको पनि थाहा छ होइन? योभन्दा अघिल्लो कुराकानीमा एउटा रमाइलो कुराकानी पनि भएको थियो।
हो,
त्यस्तो त्यस्तो मृत्युको नजिक नजिकबाटै यहाँ पनि बचेर शान्ति प्रक्रियामा आउनुभयो। यहाँसँगै युद्ध गर्नेहरू कैयन पटक मन्त्री भइसक्नुभयो, उहाँका परिवारका सदस्यहरूले लाभ लिनुभयो, प्रधानमन्त्री हुनुभयो, राज्यका विभिन्न पदमा बसिसक्नुभयो। यहाँहरूले त्यो अवसर पाउनु भएन। यहाँहरूलाई पदको लोभ लाग्दैन कहिले?
होइन, त्यो अवसर त नपाएको त होइन, किन नपाउनु थियो र?
अफर आएको
किनभने हाम्रै पार्टीको सरकार थियो त्यतिखेर चाहिँ। अब हामी अब एउटा नेतृत्वको टिममा पहिलेदेखि काम गरेर आएको, अब त्यतिखेर म संविधान सभाको सदस्य पनि चुनिएर आएको, मैले नपाउनु भन्ने, मन्त्री नपाउनु भन्ने त केही थिएन। तर यही नीति अपनाएर, होइन, सरकारले जुन प्रकारको नीति अपनाएर चाहिँ सरकारमा गयो हाम्रो पार्टी पहिलोपटक, त्यो चाहिँ गलत थियो।
पहिलो पटक 64 सालपछि
त्यो गर्नु चाहिँ जनतालाई धोका दिनु हुन्थ्यो भन्ने कुरा बुझेको हुनाले त्यो हामीले जान अस्वीकार गरिएन, सम्झिएन,
सरकारमा जान ठिक सम्झनु भएन। अहिलेसम्म गएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
अनि लाग्दैन।
कसैलाई पद हुँदा हुँदै पनि नपुग्ने, शक्तिको नजिकै हुँदा पनि नपुग्ने, परिवारकै सबै हुँदा पनि सत्तामा वरिपरि हुँदा पनि नपुग्ने, तर यहाँहरूलाई चाहिँ पुगिराखेको छ, कसरी होला?
त्यो त हाम्रो सोचाइको कुरा हो, एउटा दर्शनको कुरा हो, विचारको कुरा हो, होइन? त्यसको त धनको पनि कुनै सीमा छैन, पदको पनि कुनै सीमा छैन, मान्छेको सुख सुविधाको पनि सीमा हुँदैन। त्यसैमा बढ्दै गइसकेपछि त अब हामी एउटा आदर्शको निम्ति लडेको हो, होइन? हामीलाई त्यो खान नपाएर चाहिँ कम्युनिस्ट पार्टीमा आएको त होइन हामीहरू,
सम्पत्ति थुपार्न लडेका होइनौँ भन्ने हो।
होइन। हामी त धेरै गुमाउनुपर्छ भनेर आएको हो, होइन? हामीले त्याग बलिदान गर्नुपर्छ जनतालाई मुक्ति दिनको निम्ति, राष्ट्रमा समृद्धि ल्याउनको निम्ति त त्यो गर्नुपर्छ, राष्ट्रलाई सार्वभौम सत्ता सम्पन्न गर्नको निम्ति भनेर हामी आएको हो, होइन? त्यो आदर्शबाट आएको हुनाले त्यो आदर्शलाई छाड्नु हुँदैन भन्ने हो हाम्रो मान्यता। जसले आदर्शलाई छाडेर गए, विश्वासघात गरे, गद्दारी गरे, तिनको त मूल्याङ्कन इतिहासले गर्छ नि।
यो मूल्याङ्कन मात्रै गरेर के हुने रहेछ? मूल्याङ्कन त अहिले मुलुकले जति पनि सीमा क्षेत्रमा समस्या भोग्दैछ, जति पुराना सन्धि सम्झौता छ, ती नेताहरूको मूल्याङ्कन गर्दैछ। कतिपय नेताहरू संसार छोडेर गइसक्नुभयो। मूल्याङ्कनले नेतालाई खासै सजाय नहुँदो रहेछ, तर मुलुक पछाडि पर्दो रहेछ।
अब त्यो त त्यही हो, त्यति नै खेर
कसले के बेच्यो, कहाँ सम्झौता गर्यो भनेर त भनिन्छ अहिले पनि, तर के गर्ने, भनिन्छ मात्रै, मुलुक त पछाडि पर्यो नि।
हो, त्यही त पछि पऱ्यो। अब त्यो त भइहाल्छ। त्यो चाहिँ त अब जो अहिले सत्तामा छ, सत्तामा भएकाले जसरी चाहिँ भ्रष्टाचार गरेका छन्, सबै कुरा गरेका छन्, तुरुन्तै त सजाय दिन त कसले दिने? उनीहरू सत्तामा छन्, सजाय दिने ठाउँमा उनीहरू छन्, अनि कसले दिने उनलाई सजाय? त्यसकारण तिनीहरूको चाहिँ पतन भइसकेपछि तिनीहरू सत्ताबाट च्युत भइसकेपछि अनि फेरि अर्को चाहिँ सरकार व्यवस्था आयो भने त्यसले सजाय दिने हो, जनताले सजाय दिने हो।
त्यस्तो पनि भएन नेपालको हकमा। साउथ एसियामा नै कति राष्ट्र प्रमुखहरू कार्यकारीहरू पूर्व भइसकेपछि बहालवाला हुँदै जेल सजाय भोगिराख्नु भएको छ। कसैले जुत्ताको लेसले जेलभित्रै आत्महत्या गर्नुभएको यहाँलाई पनि थाहा छ। बहालवाला हुँदै पनि विश्वका कतिपय देशमा जेल चलान भइराख्नु भएको छ मुलुककै प्रमुख कार्यकारी। नेपालमा त प्रतिपक्षी हुँदा पनि बलियै हुँदो रहेछ। सत्ता बाहिर हुँदा यसलाई सजाय होला, भ्रष्टाचारी हो भनेर आशा गर्यो, ऊ बाहिर हुँदा पनि सत्तामा हुने जतिकै बलियो भइरहेको छ बार्गेनिङ गरेर।
अब त्यसको कारण के हो भने त्यसको पनि कारण छ। कारण के हो भने नेपालमा त्यस्तो आमूल परिवर्तनै कम्प्लिट हुन पाएन कुनै पनि कुरा।
सिस्टम बस्न सकेन।
सिस्टम अहिले क्रान्ति गरेर गर्यो, सधैँ अधुरो भयो, सधैँ सम्झौता भयो, अनि त्यही सत्तामा भएको एउटा वर्गसँग सम्झौता भएर प्याक गरेर अनि चाहिँ फेरि अर्को नयाँ सत्ता बन्यो, व्यवस्था बदलियो, तिनै व्यवस्थामा आए। अब ओली भन्नुहोस् न, ओली चाहिँ जो आन्दोलनमा गणतन्त्र ल्याउने आन्दोलनमा त्यत्रो खिसीटेउरी गर्ने मान्छे गणतन्त्रकै प्रधानमन्त्री उनै भए, सबैभन्दा लामो समयको प्रधानमन्त्री। अब के गर्नुहुन्छ, धेरै सबैभन्दा बढी सिट उनैले ल्याए भनेपछि सम्झौताबाट जब आउँछ नि त्यसले पूर्णता पाएको भए, जनयुद्धकै कुरा गरौँ न, जनयुद्धले पूर्णता पाएको भए, नेपालमा जनगणतन्त्र आएको भए, होइन, नयाँ जनवाद आएको भए अनि यो सबै हुन्थ्यो। अपराध गर्नेहरू अपराधी को को हुन् भनेर खोजी हुन्थ्यो, आयोग गठन हुन्थ्यो, उनीहरूमाथि मुद्दा चल्थ्यो होला। तर त्यो त भएन, के भयो, सम्झौता भयो होइन। सम्झौता अनुसार चाहिँ त्यही वर्ग त्यही पार्टी आइहाल्यो तिनै नेताहरू
अब जस जसको साथ लिएर युद्ध लड्नुभयो यहाँहरूले, उहाँहरूको तर्फबाट त शहीद हुनुभयो धेरैजना, धेरैजना बेपत्ता हुनुहुन्छ। मुख्य जिम्मेवारी त यहाँहरूले संयुक्त रूपमा लिन सक्नु पर्थ्यो। शान्ति प्रक्रियामा आइसकेपछि राज्यले लिनु पर्थ्यो। 15 वर्ष हुन लागिसक्यो, बेपत्ता पारिएकाहरूको अवस्था के होला, शहीद भएकाहरूको घर परिवारको अवस्था के होला? कैयन आन्दोलनमा सशस्त्र युद्धको मात्रै किन कुरा गर्ने?
हो। त्यो हो, त्यो सबै हो। त्यो चाहिँ आन्दोलनकारीहरू क्रान्तिकारीहरू जो शहीद भएका छन् उनीहरूको त सम्मान गर्ने, उनीहरूमाथि न्याय गर्ने, उनीहरूको परिवारप्रति त्यो त हरेक क्रान्तिमा हुन्छ
सघन छलफल कहीँ कतै भएको देख्नुभयो टेबलमा बसेर?
होइन। लामो समयदेखि जुन पार्टीमा हाम्रो चाहिँ फुट हुने कारण पर्यो, एउटा त्यो पनि विषय हो नि।
कसैले त्यसको पक्षमा लियो, चित्त बुझेन अर्को पक्षलाई।
जस्तो भनौँ क्रान्ति एउटा पराजित पनि हुन सक्थ्यो। क्रान्ति पराजित भएर यो सबै भएको भए के हुन्थ्यो भने पराजय भयो अनि यो बेहोर्नु पर्यो भन्ने कुरा हुन्थ्यो, त्यो पनि भएन। अहिले त क्रान्तिको नेतृत्व गर्ने मान्छेहरू त अहिले सत्तामा छन्, अब प्रधानमन्त्री छन्, तिनै मान्छे छन्, त्यसलाई जितेको भन्ने कि हारेको भन्ने, जितेको पनि एक किसिमबाट हेर्दाखेरि जितेको जस्तो हुने, उनीहरू नै सत्तामा छन्, उनी प्रधानमन्त्री छन्, दुई दुईपल्ट प्रचण्ड प्रधानमन्त्री भए, तर उनले बाबुराम पनि भए, तर उनीहरूले चाहिँ कहिल्यै पनि यो शहीदहरूको चाहिँ उसको कुरा गरेनन्, अब यो आयोगको कुरा गरेनन्, होइन, अलपत्र अवस्थामा छन्, उनलाई कुनै मतलबै भएन।
जित्न पनि जितियो, त्यो त जितियो, सत्तामा हुनु त जित्नु नै हो नि। बाबुराम पनि हुनुभयो। दुईटा आयोग अलपत्र अवस्थामा छन्।
त्यसो हुनाले हामीले उनलाई के भन्छौँ भने
कन्ट्याक्टमा हुनुहुन्छ यहाँको त संवाद हुन्छ होला नि घाइतेहरू बेपत्ता पारिएकाहरूसँग,
होइन हुन्छ, हामी बेला बेलामा त्यो दिवसहरू पनि मनाउँछौँ, उहाँका परिवारसँग भेटघाट पनि हुन्छ हाम्रो, होइन।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरू त त्यही भन्नुहुन्छ, अन्याय भयो, अपराध गरे, नेताहरूले धोका दिए, यस्तो गरेर हाम्रो मान्छेहरूलाई लिएर गए, तर आफूले चाहिँ त्यो तिनै रगतमा टेकेर उनीहरू चाहिँ सत्तामा गए भन्नुहुन्छ। हामी जे भन्छौँ त्यही भन्नुहुन्छ, वास्तविकता पनि त्यही हो। फेरि
अब संविधान अनुसार विघटन गर्न मिल्दैन संसद भनेर भनिराखेको अवस्थामा यहाँलाई के लाग्छ, विघटन सदर होला वा बदर होला? अदालतमा सबैले पर्खेको विषय छ,
अब त्यो अहिले भन्न सकिने अवस्था छैन।
के हुनु पर्ला यहाँले त्यो भनिदिनुहोस् न, हुनु चाहिँ के पर्ला?
होइन, मैले सामान्यतया हेर्दाखेरि यो अधिकार चाहिँ प्रधानमन्त्रीलाई दिएको छैन। चौथो चरणमा पुगेपछि चाहिँ जब सरकार कुनै पनि तरिकाले बन्नै नसक्ने अवस्था भयो भने चाहिँ विघटन गरेर अर्को बनाउने भन्ने छ।
तर त्यो प्रक्रियामा गएन।
त्यो गएन, जाँदै नगइकन झन्डै झन्डै 2/3 समर्थन प्राप्त भएको प्रधानमन्त्रीले गर्ने भन्ने त्यहाँ छैन त्यो कुरा। तर कुरा के हो भने अब यो त राजनीतिक विषय हो। अब अहिले चाहिँ ओलीजीले सबैतिर सेटिङ मिलाइसकेका छन् भन्ने छ। अब अहिले
के हो यो सेटिङ भने? सेटिङ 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 जताततै यही आउँदैछ, कहाँ कहाँ मिल्या छ होला त त्यो भनिदिनुहोस् न।
अब त्यो त सेटिङ अब यही देखिन्छ नि, जस्तो भन्नु अब निर्वाचन आयोगले भन्यो हामीलाई त सकस पर्यो, अब हामी निर्णय गर्न सक्दैनौँ, किन तपाईँहरू कसैले पनि चाहिँ हामी होइन, हामी यो पार्टी बनायौँ, हाम्रो पार्टी त्यो होइन भन्नुभएको छैन। दुवैजनाले त्यही पार्टी हो भन्नुहुन्छ, त्यही पार्टीको लेटर प्याड प्रयोग गर्नुहुन्छ, हामीले कुनलाई मान्यता दिने? ल हेर्नुहोस्, त्यो प्रश्न उनीहरूले उठाउँछन्। अब अदालतमा गयो, अब अहिले चाहिँ त्यो संवैधानिक उसको चाहिँ जुन इजलास हो, संवैधानिक इजलासमा चाहिँ अब एमालेका कार्यकर्ता भएर चाहिँ त्यसैको कोटामा गएका न्यायाधीशलाई चट्ट उहाँले चाहिँ राखिदिनु भएको छ।
इजलास
त्यसो भएर यो चाहिँ अर्को आउनुभयो फेरि भनिसकेपछि त यो कहीँ न कहीँ यो केही छ भन्ने कुरा त मान्छेलाई लागिरहेछ नि, त्यो यथार्थ पनि हो।
एउटाले छोड्नुभयो, अर्को आउनुभयो।
त्यसकारण अहिले विश्वस्त हुन कोही पनि सकिरहेको छैनन्, के निर्णय हुन्छ भने अब त्यो त केही भन्न सकिँदैन।
बढी सम्भावना के देख्नुहुन्छ?
अब त्यो उहाँहरूको भित्रभित्र के चलिरहेको छ
मानिलिउँ संसद विघटन ठिक छ भन्यो अदालतले, वैशाखमा निर्वाचन भयो भने निर्वाचनमा जानुहुन्छ?
होइन। यो निर्वाचनमा त हामी त अहिले नै हो नि त, निर्वाचनको विषय हाम्रो लागि ठुलो विषय होइन, होइन। त्यतिखेरको परिस्थिति अनुसार के गर्दा ठिक हुन्छ त्यही गरिदिने हो हामीले। त्यहाँ सत्तामा जानको लागि, प्रधानमन्त्री बन्नको लागि लड्ने पनि होइन, केही पनि होइन। त्यसो हुनाले अहिले हाम्रो पार्टीले त्यो निर्णय गरिसकेको छैन। तर यो कुरो चाहिँ
निर्वाचन जहिले भए पनि आगामी निर्वाचनमा जानुहुन्छ,
होइन, निर्वाचन भयो भने हाम्रो विषयमा त त्यतिखेरको परिस्थितिमा निर्भर गर्छ। तर यो विषय चाहिँ गम्भीर कसको लागि हुन्छ भने प्रचण्डजी र माधवजीहरूको लागि चाहिँ यो विषय गम्भीर हुन्छ।
कुन अर्थमा?
अब उहाँहरूले जुन चाहिँ पुनर्स्थापना हुनै पर्छ, नभई हुँदैन भनेर लडिरहनु भएको छ होइन। अब गएर फेरि पुनर्स्थापना भएन, त्यही चाहिँ चुनाव हुने भयो भने त उहाँले के के भनेर जाने अब जनतामा? उहाँ त त्यही चुनावै नै हो, उहाँको राजनीति भनेकै त्यही चुनाव हो। हाम्रो त त्यो चुनाव राजनीति प्रमुख त होइन,
यहाँहरूले त विगतमा त इन्कार पनि गर्नुभयो,
इन्कार पनि गऱ्यौँ भनिसकेपछि त हाम्रो लागि त मुख्य चाहिँ त त्यो चुनाव होइन, उहाँहरूको लागि त चुनावै हो सबै कुरा। उहाँहरू के गर्नुहुन्छ?
नैतिक रूपमा उहाँहरूलाई सङ्कट पर्छ भन्न खोज्नुभयो।
सङ्कट पर्छ, अब के गर्ने, के निर्णय लिने भन्ने। अब किनभने फेरि अहिले
ओलीले जसरी चुनाव गराउँछु भनिराख्नु भएको छ नि, धेरैले कङ्ग्रेसले पनि के भनेको छ भने चुनावभन्दा पनि संसद पुनर्स्थापना हुनुपर्छ, जसपाले त्यही भनेको छ, यहाँले पनि त्यही भन्नुभयो। तर धेरैजसो आन्तरिक रूपमा चुनावको प्रचार प्रसारमा जानुभएको छ। अहिले नेताहरूलाई फोन गर्ने हो भने प्रायःजसो निर्वाचन क्षेत्रमा गइसक्नु भएको छ, चाहे भेटघाट होस्, बिहे व्रतबन्ध होस्, जे चाडपर्वको बहानामा जानुभएको छ। भित्री भित्री रूपमा ताजा जनादेश पनि चाहेको हो,
त्यो ताजा जनादेशको विषय होइन, यो त भनिदिने कुरा हो, त्यो राम्रो प्रिय शब्द हो। जनादेश लिने भने त राम्रो हो नि, जनताको आदेश लिने कुरा कति राम्रो हो।
त्यही आदेशले आएर त सरकार बन्या हो।
त्यसो हुनाले त्यो भनिदिने कुरा हो, मिठो शब्दको प्रयोग हो। हामीलाई पनि लागेको कुरा के हो भने ओलीले यो विघटन गरेको यो निर्वाचन गराउनको लागि पनि होइन, यो जनादेशको लागि गरेकै होइन। त्यो त हामीलाई प्रष्ट थाहा छ।
के को लागि हो त? के को लागि हो?
उनले त आफूलाई सङ्कट पऱ्यो नि त, हामीलाई त्यो घटनाक्रमलाई हेर्ने हो, त्योभन्दा अगाडिको घटनाक्रमलाई भने प्रष्ट देखिन्छ नि त। किनभने ओलीजी चाहिँ एक्लिनुभयो, माधवजी, झलनाथजी र प्रचण्डजी भइसकेपछि उनीहरूको बहुमत भयो। केन्द्रीय समिति लगायत स्थायी समिति, त्यहाँबाट सेक्रेटरिएट, सचिवालय सबैतिर बहुमत उनीहरूकै भयो। त्यति मात्रै होइन, संसदीय दलमा पनि उनीहरूको बहुमत भयो। अनि अब यतातिर पार्टीले निर्णय गरेको कुरा ओलीले मानेनन्। नमानेपछि त के गर्नु पर्यो? उनलाई हटाउनलाई कानुनी रूपले हटाउनको निम्ति त दलमा उनलाई अल्पमतमा पार्नु पर्यो। दलको बहुमतले त हटाउन सक्छ, संसदीय दलको नेताबाट हटाइदिएपछि त प्रधानमन्त्री बन्न पाउँदैन।
संसदीय दलको नेतामा
त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ सिग्नेचर गरेर जब चाहिँ त्यहाँ प्रधान के अरे राष्ट्रपति कहाँ पठाउनु भयो, राष्ट्रपतिले दर्ता गरिदिनु भएन। बिचरा दुईजना चाहिँ भीम रावलहरू चाहिँ 6 घन्टा बसेर आए भन्ने छ, हैरान भएर आए, अनि दर्ता पनि भएन। अनि त्यो कुरो त ओलीलाई थाहा भयो। थाहा भएपछि अब मैले ढिलो गरेँ भने के हुन्छ भने मलाई त त्यहाँबाट हटाइदिन्छ, दलको नेता नभएपछि त प्रधानमन्त्रीबाट सोझा हट्नु पर्यो।
भनेपछि तत्कालीन समयमा पद जोगाउनका लागि संसद विघटन गर्नुभयो भन्ने कुरा हो।
हो, गर्ने त्यही गरेको प्रष्ट त्यही
तर वैशाखमा निर्वाचन गरायो भने त पद त कति भयो? यो त माघ लागिसक्यो, माघ फागुन चैत वैशाख 4 महिना त बाँकी रह्यो।
हो। अनि त्यसै हुनाले अब वैशाखमा चाहिँ हुँदाखेरि ओलीलाई कति फाइदा होला त? ओलीका जति पक्षका मान्छेहरू जति थिए संसदमा त्यति पनि हुनेवाला छैनन् ओलीलाई त अहिले त।
मत कहाँ जान्छ त? यहाँले भन्नुभयो माधव नेपाल प्रचण्ड पनि चुनाव कसरी कुन मुखले जानुहुन्छ, ओलीले पनि अहिले भएको सङ्ख्या पनि लिन सक्दैन भन्नुभयो, मत कहाँ जाला? कङ्ग्रेसलाई?
होइन, केही कङ्ग्रेसलाई जान्छ, केही अरू साना पार्टीहरूलाई पनि जाला। र यो चाहिँ निश्चित रूपले यो अहिलेसम्म हेर्दाखेरि चाहिँ यो एउटै पार्टीको बहुमत चाहिँ आउँदैन।
अब यहाँनिर सङ्कटको कुरा नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्टहरूले लिएका एजेन्डामा पनि आइराखेको छ। धेरैको चिन्ता के छ भने संसारमा विशेष गरी युरोपियन देशहरूमा कम्युनिस्टहरू पार्टीका मात्रै होइन, सरकारका पनि शक्तिशाली रूपमा प्रस्तुत भएका देशहरू थिए, विलय भए। संसारमै अब यसरी दुई तिहाई मतको नजिक पुगेर बनाउने पार्टीको एउटा कम्युनिस्टहरूको उदाहरणीय देश पनि थियो। यो पनि अब भविष्यमा सङ्कटमै पर्छ भन्ने छ। त्यो हो।
अब यही पार्टी त सङ्कटमा परिहाल्यो नि, फुट पो भयो।
यही पार्टी पर्नु भने त कम्युनिस्ट त अरू त साना साना पार्टीहरू छन् नि,
अब यी पनि सानै हुने भए, दुईवटा अलग अलग भइसकेपछि सानै हुने भए।
अब त सानो हुन थाल्यो।
त सानै भए पनि आखिर जनता त त्यही कम्युनिस्टको पेरिफेरीमा हुन्छन्। त्यसकारण चाहिँ जनताले त के गर्छन् भने अब जसले चाहिँ वास्तवमा चाहिँ जनताको निम्ति राष्ट्रको निम्ति लड्छन् अन्तिममा त त्यसलाई नै उनको चोइस त त्यही हुन्छ। त्यसकारण हामी त्यति निराश हुनुपर्ने भन्ने चाहिँ छैन।
कम्युनिस्ट आन्दोलन कमजोर हुँदैन भन्ने हो।
किनभने जनमत चाहिँ कसको पक्षमा छ भन्दा त आखिर कम्युनिस्टकै वरिपरि घुम्छ जनमत।
एउटा आशंका अझै पनि फुटेर गए पनि फेरि जुट्छन् भन्ने पनि छ, फर्किन्छन् फर्किन्छन्। यो आशंका सबभन्दा बढी कङ्ग्रेसले गरेको छ। माधव नेपाल र प्रचण्डले आन्दोलन सँगै गरौँ भन्दा तपाईँहरू छुट्टिनु नै भएको छैन, कसरी आन्दोलन गर्ने भनेर भन्नुभयो उहाँहरूले
हो, त्यो कुरो चाहिँ अस्ति हामीले पनि त्यही कुरा उठायौँ। अस्ति उहाँहरूले बोलाउनु भएको थियो हामीलाई पनि, आन्दोलन सँगै जाउँ भनेर।
आन्दोलन गर्न।
अब त्यहाँ बाबुरामजी नै आउनुभएको थियो, बाबुरामजीले र मैले चाहिँ यो कुरा उठायौँ, अरू साथीहरूले धेरै उठाउनु भएन। हामीहरूले के उठायौँ भने तपाईँहरूसँग सँगै आन्दोलन जाने त भन्नुहुन्छ, तपाईँहरू अहिले पनि भन्दै हुनुहुन्छ ओलीजीलाई तपाईँ गल्ती सच्याएर आउनुहुन्छ भने स्वागत छ भन्नुहुन्छ तपाईँ।
र ओलीले पनि उहाँहरूलाई पार्टीबाट हटाएको छैन भन्नुहुन्छ, बारम्बार
अनि ओलीले पनि हटाएको छैन, हटाएको पनि छैन, विधिवत रूपमा हटाएको पनि छैन।
घोषणा नै गर्नुभएको छैन उहाँले,
तपाईँहरू त्यो 19 पेजको चाहिँ नि आरोपपत्र फिर्ता लिनुहोस्, आउनुहोस् भनेर भन्नुभएको छ।
आउनुहोस् भन्न।
भनिसकेपछि त अहिले पनि त्यहाँ चाहिँ छ नि त त्यो सम्भावना।
अनि अहिले यो दुवै पक्षले एकअर्कालाई खुइल्याउने गरी गाली गरिराख्नु भएको छ नि, कतिपय त नेताहरूको मुखबाट सुन्न पर्ने हो कि होइन भन्ने, यो स्तरमा किन उत्रिनु भयो होला दुवै पक्ष?
होइन, त्यो न अहिले त उहाँहरूको बिचमा चाहिँ आधिकारिक रूपमा चाहिँ पार्टी अलग अलग नभएको हुनाले, नाम एउटै भइराखेको हुनाले अब छुट्याउन चाहिँ गाह्रो छ। र अहिले चाहिँ ध्रुवीकरण पनि गर्नु छ, फेरि आफ्नै पार्टी बलियो पनि गराउनु छ। अहिले त्यो एकतै समूह बलियो गराउनु छ।
आफ्नो समूह
त्यो समूह बलियो गराउनको निम्ति त उसलाई नाङ्गे झार नपारिकन त हुँदैन। अब उहाँहरूले अर्थ के भनेर गर्ने, आफू पनि त्यस्तै हो। अब नीतिको कुरा गरौँ भने एउटै पार्टीको नीति एउटै छ, अब नीतिमा यो भिन्नता भयो भन्ने कुरा आएन। जसरी हामीले प्रचण्डसँग नीतिमा भिन्नता देख्छौँ नि होइन, त्यो देखाउँदाखेरि जनतालाई त्यताबाट चाहिँ हामीले कन्भिन्स गर्न सक्छौँ। उहाँहरूको त्यो केही पनि छैन भनेपछि त्यो बदमास हो, म कम बदमास हुँ, ऊ धेरै ठुलो बदमास हो भनेर सिद्ध गर्नु पऱ्यो नि।
यतिका हुल जम्मा गरेर म कम बदमास हुँ ऊ बढी बदमास हो भनेर प्रस्ट्याइराख्नुपर्ने आवश्यकता हो। नेताको मुखबाट यस्तो निराशा उत्पन्न भएको अवस्थामा जनताले यो अभिव्यक्ति सुन्न चाहेका होला नि त।
होइन, अब मैले भनिहालेँ नि, जनताहरू पनि के हुन्छन् भने विभाजित छन् होइन। अब ओलीजीले ल्याएका जनताहरू ओलीजीका भए त्यहाँ, उहाँले आफ्नो बनाउनलाई त्यहाँ विभिन्न खालका कोसिसहरू, अब कसैले यसलाई पञ्च भेला पनि भने, कतिले के भने, अब उहाँहरूको प्रचण्डजी माधवजीहरूले अर्कै थरीलाई जम्मा गर्नुहुन्छ फेरि होइन। आखिर त पार्टी त बनाउनु पऱ्यो नि, चुनावी पार्टी बनाउनु हो।
अस्तिसम्म कोरोनाले सबैलाई रोकेको थियो, अहिले कसैलाई पनि रोकेन।
अब कोरोनाभन्दा ठुलो उहाँहरूलाई त्यो भयो नि त। अब किनभने मान्छेको चाहिँ राजनीति नै सिद्धिनु भनेको त राजनीति गरेर आएको मान्छेहरूको लागि त धेरै ठुलो कुरो हो त नि।
राजनीति सिद्धिन लागेको हो, धेरै गम्भीर शब्द भन्नुभयो।
त्यो त गम्भीर छ हो नि, त्यो त हो नि त।
कस कसको राजनीति सिद्धिन लाग्यो?
अब भन्नुहोस् न, ओलीजी अहिले किन यति धेरै लडिरहनु भएको छ भने मानिलिउँ अदालतले चाहिँ संसदको पुनर्स्थापना गरिदियो भने ओलीजीको हालत के हुन्छ? अब हुने सम्भावना के के हो त भन्दा त्यही संसद आउँछ, त्यो संसदमा उहाँको बहुमत छैन, प्रधानमन्त्री पद खुस्किन्छ।
र अदालतको निर्णय हो, मान्नु त पर्छ।
होइन, मान्नु त परिहाल्यो नि,
एउटा समूहलाई मन नपरेको निर्णय आउँछ, दुवैलाई चित्त बुझ्ने निर्णय आउँदैन, जुनसुकै पक्षले पनि मान्नु त पर्ने हुन्छ।
आउँछ, आउँदैन, आउँदैन।
अदालतको निर्णय मान्दिन भन्नु त कसैले पनि मिल्दैन।
होइन, अहिले जोखिममा चाहिँ छ उहाँहरूको, खास गरेर उहाँहरूको, अरूको पार्टीको लागि नहोला। जस्तो नेपाली कङ्ग्रेसमा नि यो कुरो, यो विवाद छ। रामचन्द्र पक्ष चाहिँ यो संसदलाई पुनर्स्थापना गर्नको निम्ति नै लड्नुपर्छ, अहिले चुनावतिर जानु हुँदैन भन्छन्। शेरबहादुर देउवा चुनावतिर जाँदा फाइदा छ, यस्तो मौका छोड्नुहुन्न।
शेरबहादुर देउवाले देख्नुभएको फाइदा के होला?
फाइदा उहाँले देख्नुभयो नि त, उनीहरू लडेको बेलामा यो बेलामा त झन् धेरै सिट जित्ने सम्भावना छ त भने हामी खुसियाली
उहाँमाथि एउटा दाग छ कङ्ग्रेस कमजोर गर्यो भन्ने, त्यो हटाउन चाहनुहुन्छ, आगामी महाधिवेशन अगाडि नै निर्वाचन गरेर भन्ने हो।
होइन हो, त्यो उहाँले के गर्न अहिले फेरि पनि अध्यक्ष उहाँ नै बन्ने दाउमा हुनुहुन्छ।
त मत आयो भने त फेरि दाबी पनि गर्न पाइयो,
हो, झन् फेरि चाहिँ अब धेरै सिट ल्यायो भने त त्यहाँ अब धेरैलाई त्यहाँ संलग्न गराउन पाइयो, आफ्नै पार्टीमा पनि बहुमतलाई कन्ट्रोल गर्न पाइयो। त्यसै हुनाले चाहिँ उहाँले त्यो बाटो अपनाउनु भएको छ। अब अहिले चाहिँ यो के अरे समाजवादीपट्टि रासपा पनि विभाजित छ भन्ने आइरहेको छ। एक थरी चुनावमा जाउँ भन्छन्, अर्को थरी यहाँ फुट्दैछ भन्ने पनि छ।
अझै केही फुट्दैछ भन्ने पनि छ जसपा।
भनेपछि यो अझै हुँदैछ यो, किनभने एक थरीले जस्तो सबैभन्दा अहिले चाहिँ सङ्कट चाहिँ कसलाई पर्नेवाला छ भने कि ओलीलाई पर्नेवाला छ कि प्रचण्ड र माधवजीलाई।
अब बादल पनि विगतमा प्रचण्डसँग केही समय रिसाएर यहाँहरू सँगसँगै हुनुहुन्थ्यो होइन, बादल यहाँहरू त्यतै बस्नुभयो, बादल जानुभयो एउटा समूह लिएर प्रचण्डसँग, फेरि बादल प्रचण्डको तर्फबाट गृहमन्त्री बन्नुभयो, अहिले पार्टी फुट्दा ओलीतिर आउनुभएको छ। ओलीको तर्फबाट यो पार्टीबाट माधव नेपाल लगायत थुप्रै अब 72% भन्दा झलनाथ खनाल धेरै नेताहरू जानुभएको छ, भीम रावल, ओ लेखराज भट्ट यता आउनुभयो। किन आफ्नो मूल नेताप्रति वितृष्णा किन जाग्यो, किन अर्को नेतालाई रुचाउनु भयो, यसरी जानुभयो?
यो अर्को नेतालाई रुचाएर गएको होइन, त्यो त प्रचण्डहरूले दिएको स्कुलिङ नै त्यही हो नि। राजनीति फाइदाको निम्ति गर्ने हो, लाभको निम्ति गर्ने हो, लाभको निम्ति गर्ने हो।
दुवै पक्षमा लाभ हेरेर जानुभएको,
मैले पनि त्यही गरेँ, प्रचण्डले पनि त्यही गरेका हुन्। उनले भन्ने ठाउँै छैन। उनले अहिले ती उताबाट गएका उनका मान्छेहरूलाई केही पनि धेरै भनेका छैनन्, किनभने त्यो उनले स्कुलिङ दिएकै त्यही हो। किन जनयुद्ध छाड्ने, किन अब सकिँदैन, कति त्याग गर्ने, कति बलिदान गर्ने, हामीले पनि त कमाउनु पर्यो, हामीले पनि त त्यसै चाहिँ जोगी हुनलाई राजनीति गरे त होइन भनेर चाहिँ उनले स्कुलिङ दिएर लगेका मान्छेहरू अब यहाँ बस्दाखेरि अब भनौँ न, अब लेखराज भट्टले पो के पाउँथे यहाँ बसेर? पाउँदैन थिए, उहाँ त मन्त्री छ, जे गरे पनि भयो।
उहाँले पनि प्रशस्तै गाली गरिराख्नु भएको छ प्रचण्डलाई।
अब यति जतिभरि नै गाली गर्छन्। अर्को मणि थापा भन्ने त सांसद पनि थिएनन्, उनले पनि मन्त्री भए।
उहाँहरू पनि यहाँहरूसँग आउनुभयो होइन, पहिला रिसाएर आउनुभयो, फेरि जानुभयो, फेरि यता आउनुभयो।
होइन, अब भनेपछि उनले पनि मन्त्री पाए, मन्त्री फालाफाल छ। अब सो यही टोपबहादुरकै कुरा गरौँ, ऊर्जा मन्त्री, अब उनलाई ऊर्जा मन्त्री दिए भनिसकेपछि उता गएको भए पाउनु थिएनन्। अनि त्यो आखिरमा यो राजनीति भनेको चाहिँ आफूलाई फाइदा जता हुन्छ त्यही गर्ने हो भने ओलीतिर लागिन्छ के फाइदा हो र?
भनेपछि माधव नेपाल झलनाथ खनाललाई ओलीभन्दा विश्वास प्रचण्डको किन लाग्यो होला? यता पदको लागि आयो भने उता के को लागि जानुभयो त?
होइन, उनले चाहिँ उनीहरूसँग डिल गर्न जानेनन्। उनले के गरे त भने सबैलाई चाहिँ घटुवा गरेर आफू मात्रै माथि जान खोजे, त्यहाँ मिलाउँदै उनीहरूलाई चाहिँ एडजस्ट नै गर्ने कोसिस गरेनन्, होइन। त्यो भइसकेपछि चाहिँ अनि यसले त आफै मात्रै
चेपुवामा परेको रिसले छुट्टिन पर्यो।
होइन, उहाँहरू त त्यही हो नि त। अब माधव नेपाललाई पनि त्यही भयो, झलनाथजीलाई पनि त्यही भयो। उनीहरूका मान्छेलाई कसैलाई चाहिँ त्यहाँ स्थानै दिएनन् ओलीले, खालि आफ्नै चाहिँ हनुमानहरूलाई चाहिँ समेटे उनले, मन्त्रीमण्डलमा त्यही गरे, राजदूतमा त्यही पठाए, सबै एकलौटी गरे। उनलाई त्यसबाट सबैभन्दा बढी पिन्च भयो।
अनि लडाइँ त सिद्धान्तको हो, पदको त होइन भन्नुहुन्छ त सबैजनाले।
खोइ त त्यो केही पनि देखिँदैन सिद्धान्त। अहिलेसम्म एउटै छ सिद्धान्त उनीहरूको, पार्टी त एउटै छ, पार्टीका डकुमेन्ट एउटै छन्, त्यही बोकेर हिँडिरहनु भएको छ भने के सिद्धान्तको झगडा? त्यो त वाहियात हो त्यो सिद्धान्त भन्ने त उहाँहरूले त त्यो हुँदै होइन नि त। के सिद्धान्तको झगडा छ खोइ? त्यही पार्टीका डकुमेन्ट बोकेर हिँडेका छन्, यो पनि ओलीले नि मेरो यही हो भनेको छ, उसले चाहिँ माधव र प्रचण्डले नि मेरो यही हो भनेको छ। अनि कहाँको के को सिद्धान्त हो?
चुनाव चिन्ह पनि यही हो भनेको छ दुवै पक्षले।
एउटै छ, यही चाहिन्छ, यो हाम्रो हो भनेर
अब त्यो टुङ्गो नलागी कसरी निर्वाचन होला त वैशाखमा? निर्वाचन आयोग पनि कति समय लिने हो केही थाहा छैन, संवैधानिक सीमा होला केही।
थाहा छैन। अब त्यो त उनीहरूको हो सबै कुरा के भने, त्यसकारण हाम्रो निष्कर्ष के हो भने सबै चिज किन सङ्कटमा पर्यो? निर्वाचन आयोग आफै सङ्कटमा छ, अब हामीले फैसलै गर्न सक्दैनौँ भन्छन्। कस्तो सङ्कट हेर्नुहोस्, सर्वोच्च अदालतमा नि एउटा सङ्कट छ
उसले त प्रमाणको आधारमा फैसला गर्न सक्नु पर्यो। व्यक्तिहरू बायस्ड हुन सक्छन्, सत्तामा बसेका बायस्ड हुन सक्छन् भनेर संवैधानिक आयोगहरूको परिकल्पना गरिएको हो, ताकि स्वतन्त्र भएर तथ्यको आधारमा निर्णय लिन सकुन् भनेर। सक्दिनँ भनेर सरेन्डर गर्न त मिलेन नि।
होइन। अब त कसरी सकेनन् नि त। अब निर्वाचन आयोगले भनेको कुरा हेर्नुहोस्, दुइटैले उही पार्टी हो भनेर दाबी गर्छन्। पहिले दुइटै उनीहरू नै अध्यक्ष थिए, स्ट्याम्प पनि त्यही छ, लेटर प्याड पनि त्यही प्रयोग हुन्छ, अनि हामीले कसरी छुट्याउने भन्छन् उनीहरू। तपाईँहरूले यो भनिदिए पो खुलस्त, पार्टी फुटेको छ, हामीले पनि बुझेका छौँ, त्यो पार्टी फुटेको भनेर तपाईँहरू आइदिए पो हुन्छ त,
न नयाँ पार्टी दर्ता हुन आउँछ।
आउँदैनन्। पार्टी फुटेको कस भन्दैन त्यहाँ निर्वाचन आयोगमा गएर।
विदेशी शक्तिले फुटायो भन्छन्, यो अहिलेको फुट विदेशी शक्तिको मेहनत हो।
यो त्यसमा आंशिक सत्यता छ। किन
विदेशी पनि कुन, अब चीन कि भारत भन्ने कुरा हो या युरोपियन?
अब यहाँ के छ भने अहिले चाहिँ यसको पछाडि चाहिँ अमेरिका र भारत छ भन्ने छ। मुख्य भूमिका उनीहरूको छ, किनभने
उनीहरूले यो सरकार नरुचाएको हो कि नेकपाको एकता नरुचाएको हो?
उनीहरूले यो सरकार मुख्यतः यो सरकार नरुचाएको हो, किनभने यो सरकार जुन बन्यो नि त्यसलाई चीनको सपोर्ट छ भन्ने उनीहरूले बुझे, अमेरिका र भारतले।
त्यो भ्रम होइन?
होइन, भ्रम होइन, उनीहरूले आफैले त्यो कुरा बाहिर सार्वजनिक गरे नि त। जस्तो चीनका नेताहरू आएर यहाँका नेताहरूलाई प्रशिक्षण दिए, त्यो त हो नि, त्यो उनीहरूले बोलाएको हो नि त। उनीहरूले बोलाएर प्रशिक्षण सुन्ने होइन, चाइनिज नेताहरूले भाषण गर्ने, उनीहरूले सुन्ने र प्रशिक्षण गर्ने, नोट गर्ने, शिक्षकले विद्यार्थीलाई पढाए जस्तो गर्न थालेपछि त अनि त त्यो त सबैलाई प्रश्न भयो नि त, यो त चीनको निर्देशनमा चल्यो
त्यो त सरकारलाई पढाएको होइन नि, चिनिया कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्ट पार्टीलाई पढायो, यद्यपि त्यो सरकारको नेतृत्वकर्ता पार्टी थियो।
होइन। तिनै मान्छे त हुन् नि, जे भने पनि कुरा त्यही हो। अहिलेको सरकार
त्यहाँदेखि अमेरिका र भारतले शङ्का गरे चीनको बल नेपालमा छ भन्ने कुरा।
हो शङ्का गरे, अनि त्यसपछि जब यहाँ फुट हुनेसम्म स्थितिमा पैदा भइसकेपछि राजदूत घर घरै गइन्, त्यो एकपल्ट त फुटमा त जोगियो नि त, उनको भूमिकाले काम गर्यो नि। उनीहरूले छ सदस्यीय त्यो एउटा कार्यदल बनायो, अनि तिनीहरूले मिल्नुपर्छ भनेर के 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 ल्याए, अनि त्यहाँबाट हो हाम्रा नेताहरू फेरि कति महान रहेछन्, हामीले नचिनेका रहेछौँ, अब हाम्रो पार्टी कहिल्यै फुट्दैन भनेर भने।
योभन्दा अघिल्लो पटक कार्यदल बन्यो।
अनि पहिलोपल्ट त उनले गरिदिन्, त्यो चिनिया राजदूतले चाहिँ त्यो भूमिका खेलिन्।
चीनलाई यो सरकार र कम्युनिस्ट पार्टीबाट के फाइदा भएको थियो? नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट
होइन, किन फाइदा नहुनु, फाइदा भयो नि त। उनीहरूले चाहिँ चीनको निर्देशनमा चल्ने भइसकेपछि त चीनले पनि त अब चाहिँ आफ्नो भूमिका यहाँ नेपालमा बनाउन पायो। अनि ठेक्काहरू चिनियाहरूले पाउने भए, उनको चाहिँ
एमसीसीको विरोध भयो, अमेरिकी प्रोजेक्ट थियो,
विरोध भयो, अमेरिका प्रोजेक्ट त्यो चाहिँ पारित नहुने भयो,
भारतमा निर्भर रहेको मुलुक चीनतर्फ पनि पारवाहन सम्झौता गर्यो।
चीनतिर जाने भयो। अब उनीहरूको बिहार
केही कुराहरू त नेपालको हितमा थियो नि, ल्यान्डलक कन्ट्री भएका कारणले भारत अमेरिका रिसाउँछ भन्ने कुरा महत्त्वपूर्ण थिएन, नेपालको विश्वव्यापी रूपमा पहुँच बनाउन त आवश्यक थियो, थिएन र?
होइन त्यो थियो, त्यो त राम्रै गरेको हो नि ओलीले त्यो
त्यसमा नै भारत बढी चिडिएको हो नि।
होइन।
चीनसँग सैन्य अभ्यास गर्नु हुँदैन, चीनसँग पारवाहन सम्झौता गर्नु हुँदैन, नेपालको मित्रता चीनसँग धेरै हुनु हुँदैन भन्ने भारतको पनि त निर्देशन हो, त्यो पनि निर्देशन होइन।
हो ठिक हो, हो भारतको पनि हो होइन, भारतको पनि त्यहाँ उनीहरूले अब कोसिस गरे, तर उतातिर त्यो भन्दा भन्दै पनि चाहिँ ओलीहरूले त्यस्तो सम्झौता गरेपछि उनीहरू चिडिए। जे भए पनि यो सरकार चाहिँ चीनतिर गयो, झुक्दैछ, यो बिआरआईलाई पनि पारित गर्यो त्यसले। त्यसकारण त्यो कुरो त इन्डियनहरूले भन्दै आएका हुन् नि त, होइन, त्यो भन्दै आएका हुन्। तर पछिल्लो चरणमा गएर के गरे त भने पासा पल्टाइदिए उनीहरूले। त्यसको मुख्य मान्छे ओलीलाई नै उनले आफ्नो उसमा लिइदिए, अमेरिका र ऊ भएर इन्डियनले मात्रै त सक्दैन थियो होला, अमेरिकाले पनि लिइदियो, दुईवटा मिले उनीहरूको अन्तर्राष्ट्रिय रूपमा।
एउटा ओलीको पछिल्लो अन्तर्वार्ता हेर्दा त त्यस्तो भारतको पक्षमा कुनै विशेष लगाव देखिँदैन, खुलेर खुलेर विरोध गर्नुभयो जुन जुन कुराको आरोप लागेको थियो।
होइन होइन, त्यो त गरिहाल्छ नि राजनीतिमा, त्यो त भइहाल्छ, त्यो त्यसबाट मात्रै जजमेन्ट हुँदैन। यहाँ आएर चाहिँ जो
अहिले प्रचण्ड भारततिर जानुभएको छ भन्ने कुरा छ, त्यसमा सत्यता हो?
होइन उहाँ त गएर पनि आइसक्नुभयो, ए भारतीय पक्षमा जानुभयो भनेर।
तपाईँलाई के लाग्छ? उता सत्ताको लागि दौडधुप गरिराख्नु भएको छ भन्ने एक प्रकारको आरोप छ उहाँमाथि, उहाँहरूको आरोप छ ओली पारीको बलमा टिकिराख्नु भएको छ भनेर।
खोइ अब त्यो त
यो बल पारी मात्रै छ, वारी छैन। 3 करोड जनताको कुनै बलै छैन नेपालमा।
खोइ त यो संसदीय राजनीतिमा त हुँदो रहेनछ, देखियो नि त हामीले, हुँदो रहेछ यो राजनीतिमा। त्यसै हुनाले यो राजनीतिले राष्ट्रिय स्वाधीनता नि जोगिँदैन, यो जनताको मत भन्ने पनि यो धोका हो, सबै उनीहरूले निर्णय गरिदिन्छन्,
आफू अनुकूल संविधान व्याख्या गरिरहेछन्।
गरिरहेका छन् भनेपछि यो व्यवस्थै यस्तै हो कि। त्यसै हुनाले हामीले यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भनेको कारणै यही हो।
जनताले पनि यहाँहरूलाई मत दिनुहुन्न। चित्रबहादुर केसीले भन्नुहुन्छ सङ्घीयता ठिक छैन, उहाँले भनेको कुरा सबलाई मनपर्छ, धेरैलाई मनपर्छ, तर उहाँलाई मत दिनुहुन्न। कमल थापाले भन्नुहुन्छ हिन्दू राष्ट्र कायम गरौँ, धेरै नेपालीलाई हिन्दू राष्ट्र होस् भन्ने मनमा लाग्छ तर मत आउँदैन।
लाग्ने, मत दिने, मत आउने, मत लिने कुरा त फरक छ। सत्तामा जानका लागि जनताको मत चाहिन्छ। जनताको मत कङ्ग्रेस र कम्युनिस्टको पेरिफेरीमा मात्रै घुम्छ, अर्को पार्टी सत्तामा सजिलै पुग्न सक्ने सम्भावना देखिँदैन। फेरि पनि आयो भने कि कङ्ग्रेस आउने हो कि कम्युनिस्ट आउने, फुटेको दुईटा मध्ये एउटै जाने हो सरकारमा।
त्यो चाहिँ यहाँ मात्रै होइन, संसदीय व्यवस्थामा जहाँ पनि त्यही त हो नि। भारतमा पनि अब कङ्ग्रेस आयो कि कङ्ग्रेस आउँछ कि बीजेपी आउँछ कि त्यही स्थानीय दलहरू आउँछन्। अमेरिकामा दुईवटा पार्टीमध्ये एउटा पार्टी आउँछ पालै पालो गरेर, कहिले दुईपल्ट चुनाव जित्छ, कहिले एकैपल्ट। अहिले ट्रम्पले एकपल्ट मात्रै जित्यो, एकपल्ट हारेपछि अब
अनि नयाँ शक्ति पनि छन् नि, अब हामी हौँ मुलुकको नेतृत्वकर्ता भन्ने जनताले पत्याइदिँदैनन्।
हो भन्छन्, तर तिनीहरू मेजर हुँदैनन्। त्यो विभिन्न कारणले चुनाव चाहिँ एउटै कारणले मात्रै हुँदैन, नीति सही भएको कारणले भरेर त्यहाँ भोट आइहाल्ने हुँदैन स्थिति। अरू अरू फ्याक्टरहरूले काम गरेको हुन्छ, अन्तर्राष्ट्रिय रूपमा भूमिका खेल्नुपर्छ। चुनावमा चाहिँ अर्बौँ रुपियाँ खर्च हुन्छ, त्यो कसले दिने?
चुनावमा खर्च गर्ने त धेरै नेता निस्किन्छन्,
त्यसकारण चाहिँ त्यो नेता आफ्नो लागि त गर्लान्, अब फेरि सम्पूर्ण पार्टीलाई जिताउनको निम्ति त अझ धेरै चाहियो होइन।
धेरै चाहियो, मुलुकको खर्च, राज्यको खर्च छ।
अब ठुलै राज्यको खर्च छ, सारा भइसकेपछि त अनि कसरी चाहिँ
अर्को कुरा जस्तो माधव नेपाल र प्रचण्डको समीकरण कहिलेसम्म टिक्ला, त्यो एकता दीर्घकालीन होला कि नहोला भन्ने पनि आशंका छ। ओली र बादल
अब यो चाहिँ भन्न सकिँदैन, टिक्न पनि सक्छ, किनभने अब दुईटा कित्तामा विभाजित भए। अहिले चाहिँ अब उहाँहरूको ओलीसँग लड्नको निम्ति त उहाँहरूको एकता बलियै भएको छ। अब अलग भइसकेपछि चाहिँ नयाँ किसिमको अन्तर्विरोध त्यहाँ पैदा हुनसक्छ। अब त्यो चाहिँ कहिले के कहाँ गएर के हुन्छ त त्यो कुरा भन्न सकिँदैन होइन। अब जहाँसम्म बादलको कुरा हो, बादलले त ओलीसँग प्रतिस्पर्धा गरेर त्यो उनी गर्न सक्ने कुरै होइन। उनी त ओलीले अब जुन ठाउँमा थानको लगाइदिए उनी त्यहाँ बस्छन्, खान्छन्, त्यही हो उनको। ओलीले कतिन्जेल उनलाई स्याहार्छन् त्यतिन्जेल बस्ने हुन्। बादलको त त्यो कुरा भएन।
फेरि जान्छन् भन्ने हो
अब त्यो कुनै बेलामा जानै नि सक्छन्। अब प्रचण्डसँगलाई एकचोटि छोडेर हामीसँग आउँदाखेरि लाल गद्दार भनेर भाषण गर्ने तिनै हुन्।
प्रचण्डलाई।
प्रचण्डलाई लाल गद्दार भने त्यही लाल गद्दारको पाउ समाउन गयो फेरि।
अहिले नि लाल गद्दार भनिराख्नु भएको छ,
हो, अब अहिले फेरि भन्न थाल्नुभयो होला त्यो पनि। त्यसकारण चाहिँ अब भोलि
पदलुलुप्ता।
गएर के हुन्छ भन्न सकिँदैन उहाँहरूको विषय।
अब अन्त्यमा छौँ। मुलुक जे भए पनि अप्ठ्यारो परिस्थितिमा फेरि आइपुग्यो, यसलाई माथि उठाउनका लागि जनता त निराश छन्, दलहरूको भूमिका के हुनु पर्ला र सबै मिलेर कसरी अगाडि राम्रो बनाउनका लागि जान सकिएला?
होइन, हामीले नि राम्रै बनाउनको लागि चाहिँ नि खोजेको हो। हामीले भनेको चाहिँ के हो भने अब यो समस्या जसरी पैदा भएको छ, यो चाहिँ ओली त एउटा कारण चाहिँ त ओली देखा परे होइन, त्यसको मुख्य कारण चाहिँ त्यो मुख्य भूमिका उनको भएको हुनाले त्यो उनी दोषी पनि छन्। तर यो उनको मात्रै कारणबाट भएको होइन, यो व्यवस्थामै कहीँ कहीँ न कहीँ त्रुटि छ। यो ओलीको मात्रै असफलता होइन, यो नेकपा डबल नेकपाको मात्रै असफलता होइन, यो सम्पूर्ण सिस्टमको असफलता हो। त्यसकारण अस्ति त उहाँहरूले भनेको ठाउँमा मैले त्यही भने तपाईँहरू खुल्ला दिमाग राख्नुहोस्। अब साँच्चै देशको समस्या हल गर्ने हो भने हो, अब चाहिँ नयाँ यो व्यवस्था त सङ्कटमा पर्यो, यो असफल साबित भयो।
माइन्डसेट गर्नुहोस्। यदि उहाँहरूले यहाँहरूलाई विश्वास दिलाउनु भयो भने यहाँहरू सँगसँगै आन्दोलन एकै एजेन्डा बोकेर अगाडि जान सक्नुहुन्छ?
अब अहिले त्यो सम्भावना छैन। अब भोलि गएर चाहिँ हाम्रो एजेन्डा मिल्यो भने त तत्काल विषयमा आन्दोलन त गर्न सकिहालिन्छ, एजेन्डा वाइज हुनसक्छ।
एजेन्डा वाइज पार्टी एकीकरणका लागि कम्युनिस्ट कम्युनिस्ट एक हौँ भन्ने पनि छ,
त्यो त अर्कै कम्युनिस्टहरू त हाम्रो एकता हुने त अरू अरूसँगै हुन्छ, प्रचण्डहरूसँग हुँदैन।
प्रचण्डसँग हुँदैन,
उनलाई त हामीले कम्युनिस्ट नै मानेको छैन, त्यो कम्युनिस्ट पार्टी नै होइन।
ओलीसँग।
अब ओलीसँग त झन् हुने कुरै भएन।
समयका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष पुराना कम्युनिस्ट नेता सीपी गजुरेलसँग। उहाँसँग मुलुकको वर्तमान परिस्थितिका विषयमा केन्द्रित रहेर आज देखापट्टि विशेषमा हामीले कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।